ओके, हामी फेरि पनि 2075 इपी को समूह गबाट प्रश्न नम्बर 13 लिएका छौँ। प्रश्न नम्बर 13 ले के भनेको छ भने यो दिएको चित्रमा बेलना र सोली मिलेर एउटा ठोस वस्तु बनेको छ, जहाँ चाहिँ पुरा ठोस वस्तुको लम्बाइ 59 सेन्टिमिटर छ र बेलनाकार भागको पार्ट 35 सेन्टिमिटर छ र यसको अर्धव्यास चाहिँ 7 सेन्टिमिटर छ भने यो पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भन्छ। तपाईले यहाँ बुझ्नुपर्ने कुरा के हो भने पुरा सतहको क्षेत्रफल भनेको जहाँ जहाँ सतह देखिन्छ त्यो पुरै सतहको क्षेत्रफल निकाल्नुहोस् भन्छ। यहाँ हेर्नुहोस्, तिनवटा सतह छ, यहाँ एउटा बेस छ, बेसमा चाहिँ हाम्रो सर्कल छ, सर्कलको area pi r square, r दिएको छ, पाई आर स्क्वायर गरिदिएपछि यसको सतहको क्षेत्रफल निस्क्यो, सक्यो। अब बेलनाको सतहको क्षेत्रफल कति हुन्छ भनेर भन्नुभयो भने 2 पाई आरएच हो। फर्मुलाले के भन्छ भने बेलनाको सतहको क्षेत्रफल 2 पाई आरएच हो। एच भनेको हाइट दिएकै छ, आर दिएकै छ, यसको पनि निकाल्न सक्नुभयो सजिलै, केही छैन, भ्यालु मात्रै राख्ने हो। अलिकति ट्रिक यहाँ के हो भने अब हामीलाई यहाँ कतिपयले के गरेको देखिन्छ भने यो सर्कलको पनि एरिया निकालेको देखिन्छ, त्यो भित्री भागमा छ, त्यो सतह होइन, त्यो भित्र हो। भनेपछि बाहिर सतहमा के छ त? अब हाम्रो सोली छ, यो सोलीको क्षेत्रफल निकाल्नु पर्यो। पुरा सतहको क्षेत्रफल भने सतहको क्षेत्रफल, यो छड्के सतह मात्रै, किनभने छड्के सतहको क्षेत्रफल के हुन्छ त? पाई आर एल हो। तपाईँले एल भनेको यो लेन्थ हो, आर दिएकै छ, यो र यो के हुन्छ बराबर हुन्छ, यो 7 हो भने यो पनि 7 सेन्टिमिटर हो, रेडियस दिएकै छ। एल भनेको यो स्ल्यान्ट हाइट, छड्के उचाइ, पाई आर एल हो, एल भनेको छड्के उचाइ। हेर्नुहोस् त, यो पुरै दिएछ 59, यो 35 दिएछ भने यो कति हुन्छ त? 59 माइनस 35 गर्दा यो आउँछ 24 आउँछ। त्यो यो 24 आयो भने यो पनि दिएको छ, यो पनि दिएको छ भने यो पर्पेन्डिकुलर हुन्छ। पाइथागोरियन युज गरेर तपाईँले यो निकाल्न सक्नुहुन्छ। जब यो निस्किन्छ त्यसपछि त तपाईँले यसलाई सजिलै भ्यालु राखिदिएपछि आन्सर निकाल्न सक्नुहुन्छ। त्यसो भए गरौँ है त। यहाँ दिएको कुरालाई लेख्नुहोस् पहिला, क्यापिटल ए, पहिला आर दिएको छ, आर लेख्नुहोस्। आर भनेको रेडियस हो है, त्यो चाहिँ 7 सेन्टिमिटर, दुवैको सोलीको पनि बेलनाको पनि एउटै हो त्यो रेडियस। क्यापिटल एच पुरै सतह, पुरा उचाइ कति दिएको छ त? पुरा उचाइ यहाँ लेख्नु भयो नि हुन्छ, पुरा उचाइ, पुरा लम्बाइ भनौँ। मैले क्यापिटल एच भने है, हाइट भनेर 59 सेन्टिमिटर। बेलनाको उचाइ कति छ हेर्नुहोस् त, यो दिएकै छ तपाईँलाई। मैले यसलाई स्मल h1 भने है, तपाईँले जे नाम दिँदा पनि हुन्छ। त्यो भनेको 35 सेन्टिमिटर छ। त्यसो भए सोलीको उचाइ के हुन्छ होला हेर्नुहोस् त। सोलीको उचाइ h2 बराबर के हुन्छ भन्नुहोस् त। सोलीको उचाइ यो भनेको पुरैबाट यो घटाइदिने, क्यापिटल एचबाट स्मल एच घटाइदिने, h1 घटाइदिने, त्यो गर्दा 59बाट 35 घटाउनुहोस्, त्यो भनेको कति भयो त? 24 सेन्टिमिटर। ए यो त कति रहेछ त? 24 रहेछ, यो 24 रहेछ। यो कति छ त? 7 सेन्टिमिटर छ। त्यसो भए एल त निकाल्न सक्नुहुन्छ तपाईँले पाइथागोरियनले। तब पाइथागोरसबाट सूत्रबाट यो एल हो, तपाईँलाई एल भनेर मानिदिनुहोस्। एल इक्वल्स टु के त? Square root of 7 square plus 24 square. यो भनेको कति भयो त? 49 प्लस 576 गर्दा कति भयो त? 675। त्यो भनेको के हो त? क्यालकुलेटरमा हाल्नुहोस्, यो भनेको 25। यो कति रहेछ त? एल भनेको 25 रहेछ। तब त सूत्रमा राखिदिनुहोस्। तब पुरा सतहको क्षेत्रफल बराबर, हेर्नुहोस् पुरा सतहको क्षेत्रफल भनेको के?
सर्कलको area pi r square plus बेलनाको सतहको क्षेत्रफल 2 पाई आर एच वान है, यहाँ चाहिँ 2 पाई आर एच वान, किनभने यसको हाइटलाई मैले एच वान मानेको छु, प्लस के त सोलीको सतहको क्षेत्रफल के हो तपाईँलाई थाहा छ, के हो त पाई आर एल हो। त्यसो भए त राखिदिनुहोस् भ्यालु सबै। पाई भनेको 22/7, आर भनेको 7 स्क्वायर प्लस 2 पाई आर भनेको 7, एच भनेको यहाँ एच वान भनेको 35 छ, अनि प्लस पाई भनेको 22/7, यसलाई पनि 22/7 नै राखिदिनुहोस्। यहाँ पनि 2 टाइम्स 22/7 भनेको 22/7, सबैको भ्यालु राखिदिएको। पाईको आरको भ्यालु राखेँ 7 सेन्टिमिटर, एलको भ्यालु राखेँ 25। यो के हो त? सेन्टिमिटर स्क्वायर हो। सबै युनिट के हुन्छ त? सेन्टिमिटर स्क्वायर युनिट हुन्छ। यसलाई सल्भ गर्नुहोस्। अब तपाईँले क्यालकुलेटर मात्रै युज गर्ने हो। मैले चाहिँ यो र यो काटेँ, यो र यो काटेँ, यो र यो काटेँ, बाँकी रहेको आन्सर आउँछ मलाई 2241.96 सेन्टिमिटर स्क्वायर। यो चाहिँ मेरो पुरा सतहको क्षेत्रफल भयो। हेर्नुहोस् है, तपाईँले सूत्र जान्नुपर्ने हुन्छ यसमा। यो सर्कलको एरिया, वृत्तको क्षेत्रफल के त? पाई आर स्क्वायर। यो बेलनाको सतहको क्षेत्रफल के त? 2 पाई आर एच, 2 पाई आर एच। यहाँ एच वान भएको कारणले मैले एच वान राखिदिएको। अनि यो सोलीको सतहको क्षेत्रफल के त? छड्के सतहको क्षेत्रफल पाई आर एल हो। पाई आर एल सबै दिएको छ। हेर्नुहोस् त, आर दिएको छ 7 सेन्टिमिटर, यो पुरा उचाइ 59 दिएछ, यो 35 दिएछ, अनि यो बाँकी रहेको के भयो त? 59 माइनस 35 गर्दा 25 सेन्टिमिटर भयो। अब त पाइथागोरस हेर्नुहोस् त, यो 7 दिएछ, यो 24 दिएछ भने यो त निकाल्न सकिहाल्नुहुन्छ, किनकि तपाईँलाई पाई आर एल चाहिएको छ। एल भनेको त यो स्लान्ट हाइट हो, छड्के उचाइ हो अथवा छड्के लम्बाइ अथवा जे भन्नुहोस्, यो एल हो। अनि एलको भ्यालु निकाल्नको लागि मैले के गरेँ त? पाइथागोरसलाई सहयोग मागेँ। ओके, यो र यो गर्दाखेरि के भयो त? P square plus B square equals to L square अथवा square root of P square plus B square भनेको एच स्क्वायर हो। त्यही सूत्र प्रयोग गरेर मैले यसलाई 25 भनेर निकालेँ। अब त आर पनि दिएको छ, हाइट पनि दिएको छ, एल पनि दिएको छ भने सबैको सूत्र लगाउनुहोस्। सर्कलको क्षेत्रफल पाई आर स्क्वायर, बेलनाको क्षेत्रफल 2 पाई आर एच, सोलीको क्षेत्रफल पाई आर एल, यिनीहरूलाई जोडिदिएँ अनि सबैको भ्यालु राखेँ। हेर्नुहोस् त, आरको भ्यालु 7 राखेँ, पाईको भ्यालु 22/7 राखेँ, यहाँ पनि 2 2 नै छ, पाईको भ्यालु राखेँ, आरको भ्यालु राखेँ, एच वानको भ्यालु राखेँ, फेरि यहाँ पाईको भ्यालु राखेँ, आरको भ्यालु राखेँ, एलको भ्यालु राखेँ। सबैलाई क्यालकुलेटरमा राख्दा 2241.96 सेन्टिमिटर स्क्वायर मेरो आन्सर आयो। यो नै तपाईँको आन्सर हो। Thank you.